दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। 84 दिनको हिरासतपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो हिरासत मुक्त भएका छन्। 65 लाख रुपियाँ धरौटी जम्मा गरेर उनलाई हिरासत मुक्त गरिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासबाट 65 लाख रुपैयाँ धरौटी राख्ने गरी रवि लामिछानेलाई हिरासत मुक्त गरिएको हो। रवि लामिछानेलाई हिरासत मुक्त गर्दै गर्दा जिल्ला न्यायाधीश नीतिज राईले आफ्नो आदेशमा लेखेका छन्, प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम, त्यहाँ रकमको उल्लेख छ माथि, मैले त्यति लामो व्याख्या गर्न आवश्यक ठानिनँ, मैले आदेशको छोटकरी बेहोरा मात्र यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट सन् 2021 को जनवरी 22 मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तरसम्बन्ध तथा बैंक खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी कार्यविधि संहिताको 2068 र 2072 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेथा वा बैंक जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु। न्यायाधीशबाट भएको यो संक्षिप्त आदेश मैले यहाँहरूलाई सुनाएँ। यस्तै आदेश छविलाल जोशीको हकमा पनि भएको छ। छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी मागिएको छ। अरू लीला पछाइको हकमा, रामबहादुर खनालको हकमा, कृष्णबहादुर गुरुङको हकमा, मिना गुरुङको हकमा, सबैको हकमा केही रकम धरौटी मागिएको छ। दर्शकवृन्द, यसरी धरौटी तारिखमा छुटिसकेपछि अब रवि लामिछानेको हकमा के हुन्छ भन्ने प्रश्न हो। सबभन्दा गम्भीर प्रश्न अहिले रवि लामिछानेकै हकमा उठिरहेको छ र मैले रवि लामिछानेकै हकमा चर्चा गर्न आवश्यक ठानेको छु। मैले हिजो रवि लामिछाने हिरासत मुक्त भए लगत्तै टेलिफोन संवाद पनि गरेँ रवि लामिछानेसँग। टेलिफोन संवादका क्रममा रवि लामिछानेसँग मैले लामो कुरा गर्ने अवस्था पनि रहेन। बधाई आदान प्रदान गरियो र काठमाडौँ कहिले आउने भन्ने कुरा भयो। काठमाडौँ अदालतमा आफै उपस्थित हुने कुरा रवि लामिछानेले गर्नुभएको छ। स्वाभाविक रूपमा हिरासत मुक्त भएपछि आजादीको महसुस पनि हुन्छ, स्वतन्त्रताको महसुस पनि हुन्छ। त्यसमा पनि सम्पूर्ण राज्य शक्ति लागेर रवि लामिछानेका विरुद्धमा जुन गतिविधिहरू गरियो, यो गतिविधिको कारणबाट मानसिक पीडा निश्चितै रूपमा भयो। 3 महिना लगभग हिरासतमा बस्दा शारीरिक पीडा र मानसिक पीडा दुवै थपिनु स्वाभाविक हो। त्यसले गर्दा यी सबै महसुस गर्दा गर्दै पनि मैले धेरै लामो गन्थन नगरेर काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन आएपछि यतैतिर भेटौँला भनेर मैले टेलिफोन संवाद आफै टुङ्ग्याएँ। लामो संवाद मैले गर्न आवश्यकता महसुस गरिनँ। त दर्शकवृन्द, मैले हिजो पनि चर्चा गरेको थिएँ। मैले संक्षेपमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईबाट भएको आदेशको केही छोटकरी बेहोरा पढेर यहाँहरूलाई सुनाएँ। मैले यो आदेशबाट पनि यहाँहरूले केही सङ्केत बुझ्नुभयो। यो आदेश कास्की प्रहरी र कास्कीको सरकारी वकिल कार्यालयबाट जो अभियोग लगाइएको छ त्यही अभियोगमा टेकेर कास्की जिल्ला अदालतका न्यायाधीशबाट लेखिएको आदेश हो यो। रवि लामिछानेले गरेका अपराधहरू पुष्टि भएका अपराध होइन नि। कास्कीको प्रहरी र कास्कीको सरकारी वकिलले अभियोग पत्रमा दाबी गरेका अभियोगहरू हुन्। यी अभियोगहरू कास्की प्रहरीले पुष्टि गर्न सकेको छैन तथ्य र प्रमाणको आधारमा। मैले बारम्बार भनिरहेको छु, यो रवि लामिछाने विरुद्ध लगाइएको मुद्दाको जग भनेको सहकारी ठगी हो। सहकारी ठगी कतैबाट पनि पुष्टि हुन सकेको छैन। कास्की जिल्ला अदालतका न्यायाधीशले गरेको आदेशमा पनि सहकारी ठगी भएको भन्ने कुरा उल्लेख हुन सकेको छैन। रवि लामिछानेबाट सहकारी ठगी भएको भनेर उल्लेख नहुनु, कास्की सरकारी वकिलले पनि सहकारी ठगी भएको तथ्य र प्रमाण पेश गर्न नसक्नु, एउटा प्रमाण जो पेश गरिएको थियो त्यो प्रमाणको दस्तखत रवि लामिछानेको नभएको भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट पुष्टि हुनु, यी सबै आधार प्रमाणहरूले रवि लामिछानेको निर्दोषिता पुष्टि गर्छ। मैले सुरुदेखि भनिरहेको छु कि गोर्खा मिडिया प्रालीमा आएर रवि लामिछानेले काम गर्ने क्रममा भएका आर्थिक हिनामिना होस्, अरू केही क्षति होस्, कम्पनीलाई अहित पुर्याउने गरी रवि लामिछानेबाट केही काम भएको छ भने पनि त्यो काम बापतमा रवि लामिछानेले पाउने सजाय भनेको सहकारी ठगी अन्तर्गत होइन, सम्पत्ति शुद्धिकरण अन्तर्गत होइन, सङ्गठित अपराध अन्तर्गत होइन, त्यो नितान्त कम्पनी ऐन अन्तर्गत कारबाहीको दायरामा तानिनुपर्ने हो। यो कुरा कास्की जिल्ला अदालतका न्यायाधीशज्यूको आदेशमा बोलिएको छैन। त्यसकारण मैले बारम्बार गम्भीर रूपमा प्रश्न के उठाइरहेको छु भने हाम्रो देशको न्याय प्रणालीलाई सुधार गर्ने कि नगर्ने, कम्पनी ऐन आकर्षित हुनुपर्ने मुद्दा छ, तर आकर्षित गरिएको छ सरकारवादी फौजदारी ऐन, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यी लाग्नै नसक्ने कानुनहरू आकर्षित गरेर न्यायाधीशको आदेशमा पनि यहाँहरूले सुन्नुभयो, गोर्खा मिडिया प्रालीसँग जोडिएको रकम चलाएको प्रसङ्ग आदेशमा उल्लेख छ स्पष्ट रूपमा। पछि ठहरे बमोजिम हुने गरी त्यहाँ अब सरकारी वकिल र प्रहरी प्रतिवेदनमा, सरकारी वकिलको अभियोग पत्र र प्रहरी प्रतिवेदनमा लगाइएको अभियोग मैले अघि पनि चर्चा गरिसकेँ, त्यसैमा केन्द्रित भएर भएको आदेश देखियो। यो आदेशको विरुद्धमा पनि मलाई लाग्छ रवि लामिछाने अथवा छविलाल जोशी जजसको हकमा कास्की जिल्ला अदालतबाट यो आदेश भएको छ। यो आदेशको विरुद्ध पनि उच्च अदालतमा रिट जान सक्छ, रिट लाग्न सक्छ। यो आदेश विभेदकारी छ, यो आदेश अन्यायपूर्ण छ, यो आदेश हुनै नहुने आदेश हो, यस्तो आदेश भएको छ। तथापि आदेशको विरुद्धमा उच्च अदालतमा जाने अधिकार रवि लामिछानेलाई, छविलाल जोशीलाई, रामबहादुर खनाललाई, सबैलाई जति पनि अभियुक्तहरूको हकमा यो आदेश भएको छ, यो आदेश विभेदकारी छ। यो आदेशको विरुद्धमा उच्च अदालतमा जाने बाटो खुल्ला छ। त्यो बाटो निश्चित रूपमा अपनाइनेछ जहाँसम्म मलाई लाग्छ। मैले कानुन पढेको आधारमा, म कानुनको विद्यार्थी भएकै आधारमा धरौटी तारिखमा छुट्नु मात्र ठुलो कुरा होइन। धरौटी तारिखमा छोड्ने क्रममा आदेशमा के बोलियो त्यो महत्त्वपूर्ण पक्ष हो। त्यसकारण यो उच्च अदालतमा जाने अवस्थामा छ। दर्शकवृन्द, अब मैले अर्को प्रसङ्गमा के चर्चा गर्न चाहन्छु भनेपछि अब रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने भनेर उहाँले त्यो सहुलियत पनि पाउनु भएको छ र उहाँ आफैले पनि मसँगको टेलिफोन संवादको क्रममा म आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनेछु भनेर उहाँले मलाई जानकारी गराउनु भएको छ। त्यसकारण सम्भवतः आजै उहाँ काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुहुन्छ र काठमाडौँ जिल्ला अदालतमा पनि थुनछोडको बहस पक्कै पनि चल्छ। काठमाडौँ जिल्ला अदालतबाट पनि यही किसिमको आदेश आउन सक्ने अथवा अलि फरक किसिमको आदेश पनि आउन सक्छ। आदेश नआउँदासम्म कस्तो आउला भनेर पूर्वानुमान हामीले गर्नु त्यति उपयुक्त हुँदैन। तर काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको मुद्दामा पनि प्रहरी प्रतिवेदन र सरकारी वकिलको अभियोग पत्रमा पनि यही प्रकृतिको, मैले अघि कास्की जिल्ला अदालतको जो चर्चा गरेँ ठ्याक्कै यही प्रकृति हो। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम गएको छ। रकम कसले लग्यो रवि लामिछानेलाई जानकारी छैन। तथ्य प्रमाणहरूबाट पुष्टि हुन्छ कि रवि लामिछानेलाई कहाँबाट गोर्खा मिडिया प्रालीमा रकम आयो भन्ने कुरा जानकारी छैन। तर स्वर्णलक्ष्मी सहकारीको सञ्चालकको जीबी राई, गोर्खा मिडिया प्रालीको सञ्चालकको जीबी राई, जीबी राई अहिले फरार छन्। जीबी राईलाई उपस्थित गराउने यो हुतिहारा सरकारसँग हैसियत छैन। यो हुतिहारा सरकार हो। एउटा देशका हजारौं नेपाली नागरिकहरूको बचत रकम लुटेर देशबाट फरार भएको व्यक्तिलाई पक्राउ गरेर देशमा उपस्थित गराउन सक्दैन जुन सरकारले, यो सरकारले राज्य सञ्चालन गर्छ, जनतालाई सुशासन दिन्छ, जनतालाई न्याय दिन्छ भनेर आशा गर्ने कि नगर्ने, यो सबभन्दा मुख्य प्रश्न हो। अहिले रवि लामिछानेका विरुद्धमा जुन ढङ्गले सहकारीसँग जोडेर विभिन्न खालका मुद्दाहरू लगाइएको छ, यी मुद्दाहरू लगाउँदै गर्दा सबभन्दा राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने कुरा के थियो भनेपछि जो पाँचवटा सहकारीहरूको सञ्चालक को हो, जीबी राई हो। पाँचैवटा सहकारीहरूबाट गरेर 65 करोड रुपियाँ गोर्खा मिडिया प्रालीमा लगानी भएको छ। तर ती पाँचवटा सहकारीहरूबाट जीबी राईले कति रकम अपचलन गरेको छ? 8-9 अर्ब रुपियाँ अपचलन गरेको छ। 8-9 अर्ब रुपियाँ उठाउनेतर्फ यो सरकारको ध्यान छैन। जनताको निक्षेप हो त्यो। त्यो 8 अर्ब रुपियाँ 8 र 9 को बिचमा छ, म 8 भनेर सम्बोधन गर्छु। त्यो 8 अर्ब रुपियाँ एकातिर जनताको लुटिएको छ भने यहाँ सरकार रवि लामिछानेको पिछा गरिरहेको छ। र रकम कति छ त भनेपछि जम्मा 65 करोड। त्यो 65 करोड मध्येमा पनि रवि लामिछाने गोर्खा मिडियाको ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्न प्रवेश गरेपछि जम्मा त्यहाँ जीबी राईले आफ्नो तर्फबाट कर्जा भनेर गोर्खा मिडिया प्रालीमा लगानी गरेको रकम भनेको 27 करोड, एक कलम 22 करोड, एक कलम 5 करोड, जम्मा जम्मी 27 करोड हो। त्यो 27 करोड खर्च गरे पनि रवि लामिछानेले गोर्खा मिडिया प्रालीको लागि खर्च गरेका छन्, आफ्नो निजी प्रयोजनको निम्ति खर्च गरेका छैनन्। यो मैले धेरै पटक चर्चा गरिसकेको छु। कास्की जिल्ला अदालतमा रवि लामिछानेको तर्फबाट अथवा छविलाल जोशीको तर्फबाट अथवा अन्य अभियुक्तहरूको तर्फबाट पनि बहस गर्नेहरूले आफ्ना तर्कहरू राख्ने क्रममा खोइ जीबी राई मुख्य सहकारी सञ्चालक जीबी राई हो, जीबी राईको उपस्थिति आवश्यक छ भन्ने कुरा गम्भीर रूपमा बोले। यो एउटा पाटो छँदैछ। तर मैले सबैभन्दा गम्भीर सवाल यहाँ के उठाउन खोजिरहेको छु भने कम्पनी ऐन आकर्षित गर्नुपर्ने ठाउँमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सम्बन्धी सरकारवादी फौजदारी मुद्दा लगाएर यो गम्भीर प्रकृतिको मुद्दा किन बनाइयो? यसलाई यो गम्भीर प्रकृतिको मुद्दा बनाउनु हुँदैन थियो भन्नेतर्फ न्यायालयको ध्यान आकर्षण हुने हो कि होइन? राज्यले जस्तो सुकै अन्याय गरे पनि न्यायालयको तर्फबाट ध्यान आकर्षण हुनुपर्ने हो कि होइन? राज्यले जेसुकै गरोस्, सरकारले जस्तो सुकै अन्याय गरोस्, तर अदालतले न्याय दिन्छ भन्ने मान्यता स्थापित गर्नु पर्यो नि त। अदालतको गरिमा कसरी बढाउने, अदालतको प्रतिष्ठा कसरी बढाउने, अदालतप्रति जनता विश्वस्त कसरी हुने, यस्तै खालका क्रियाकलापहरूको विरुद्धमा जनताले अदालतप्रति आशा गरेका हुन्छन्। सरकारले अन्याय गरे पनि अदालतले न्याय गर्छ भन्ने विश्वास प्रत्येक नागरिकहरूमा हुन्छ। मलाई सम्झना छ, म कास्की प्रहरीको हिरासतमा रवि लामिछानेलाई भेट्न पुगेको थिएँ। त्यो बेला सरकारले गरेको अन्यायको बारेमा रवि लामिछाने र मेरो बीचमा चर्चा भयो। तर रवि लामिछानेमा एउटा दृढ विश्वास थियो, जति सुकै यी सरकारमा सम्मिलित राजनीतिक दलका नेताहरूले अन्याय गरून्, अदालतबाट मैले न्याय पाउँछु भन्ने कुरामा म विश्वस्त छु। मलाई अदालतले न्याय दिन्छ, नखाएको बिख पक्कै पनि लाग्दैन, मलाई विश्वास छ भनेर रवि लामिछानेले मसँग भनेका थिए। त्यस आधारमा पनि एक हिसाबले धरौटी तारिखमा छुट्नु पनि अदालतबाट केही रूपमा न्याय भएको मान्नुपर्छ। तर प्रहरी प्रतिवेदन, सरकारी वकिलको अभियोग पत्र, त्यो अभियोग पत्रमा लगाइएको अभियोग, त्यो अभियोगलाई पुष्टि गर्ने तथ्य र प्रमाण अदालतले केलाउनु पर्ने हो। तथ्य र प्रमाणलाई अदालतले केलाएको देखिएन। यदि अदालतले तथ्य र प्रमाणलाई केलाएको भए धरौटी माग्नुपर्ने आवश्यकता बिल्कुलै छैन। कम्पनी ऐन आकर्षित हुनुपर्ने अवस्थामा सरकारवादी फौजदारी ऐन किन आकर्षित गरियो र यति लामो समयसम्म प्रहरी हिरासतमा किन राखियो? अझै पनि 65 लाख रुपियाँ धरौटी माग किन गरियो? यी प्रश्नहरू कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको आदेशका विरुद्ध उठिरहन्छन्, उठ्नेछन्, तबसम्म उठ्छन् जबसम्म उच्च अदालतबाट त्यसको न्याय निरूपण हुँदैन। अथवा उच्च अदालतले कास्की जिल्ला अदालतलाई सदर गरेछ भने पनि यसको अन्तिम रिट गर्ने ठाउँ फेरि सर्वोच्च अदालत हुनेछ। सर्वोच्च अदालतसम्म पनि यो रिटको सुनवाईको निम्ति जाने बाटो खुल्ला रहन्छ।
त्यसकारण दर्शकवृन्द, मैले धेरै लामो समयदेखि यो विषयमा चर्चा गर्दै आएको छु। अन्ततः कास्की जिल्ला अदालतबाट धरौटी तारिखमा छुटिसकेपछि अलिकति हल्का त भयो, तर धरौटी तारिखमा छोड्ने क्रममा आदेशको बेहोरा जो आयो, त्यो आदेशको बेहोराले रवि लामिछानेलाई निर्दोष मान्न सकिएन भनेर किटानी गरेको छ। एउटा महत्त्वपूर्ण आपत्तिजनक विषय हो यो। यो चर्चा गर्नै पर्ने विषय हो, किनभने न्यायिक परिपाटीको विरुद्धमा धेरै चर्चा गर्न पाइँदैन। आदेश भइसक्यो, आदेश भइसकेपछि त्यो आदेश ठिक भयो कि बेठिक भयो, बेठिक भए पनि मान्नु पर्यो, कानुनी प्रक्रिया अन्तर्गत चल्नु पर्यो, बेठिक भए पनि मान्दैन भन्न पाइएन। आदेश भयो, धरौटी माग भयो, धरौटी जम्मा गरियो, धरौटी तारिखमा छुटियो, धरौटी तारिखमा छुटेर अब अगाडिका कानुनी प्रक्रियाहरूसँग रवि लामिछानेलाई, छविलाल जोशीलाई जुझ्नै पर्छ, लड्नै पर्छ। तर मैले न्यायिक प्रणालीप्रति गम्भीर प्रश्न उठाएको छु। एउटा कम्पनी अन्तर्गत आएका 5वटा सहकारीको रकम, जुन सहकारी सञ्चालक एउटा व्यक्ति हो, त्यही व्यक्तिले सञ्चालन गरेको कम्पनीमा आएको रकमको सवालमा अन्य विभिन्न व्यक्तिहरूलाई अभियुक्त बनाएर प्रत्येक जिल्लाका अदालतहरूमा कुदाउने जो राज्य सञ्चालक राजनीतिक दलहरूले व्यवहार गरिरहेका छन्, यो अन्यायपूर्ण व्यवहार हो। यदि यस्तै न्याय प्रणालीलाई अगाडि बढाइरहने हो भनेदेखि यो प्रणाली लोकप्रिय बन्न सक्दैन। कुनै पनि न्याय प्रणाली कसको लागि? नागरिकहरूको सुविधाको लागि, जनताको सुविधाको लागि, जनतालाई प्रताडित गर्नको निम्ति न्याय प्रणाली होइन, जनतालाई न्याय दिनको लागि न्याय प्रणाली हो। एउटा कम्पनीमा आएको रकम चेक काटेको कारणले गर्दा 5वटा जिल्लामा बयान दिन जानुपर्ने, 5वटा जिल्लामा थुन्सेको बहस सामना गर्नुपर्ने, 5वटा जिल्लामा हिरासतमा बस्नुपर्ने, यस्तो पनि न्याय प्रणाली हुन्छ, यस्तो पनि जस्टिस हुन्छ। गम्भीरतापूर्वक सोच्न पर्ने विषय हो। कानुन निर्माताहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। स्वयं रवि लामिछाने कानुन निर्माताको हैसियतमा छन्, प्रतिनिधि सभाका सदस्य हुन्। प्रतिनिधि सभाका सदस्यहरूमध्येमा सर्वाधिक मत प्राप्त गरेका व्यक्तित्व रवि लामिछाने नै हुन्। त्यसकारण कानुन कस्तो बनाउनु पर्ने हो यो विषयमा पनि संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। सबैले बुद्धिको बिर्को खोल्नुहोस्। उपयुक्त न्याय प्रणाली देशलाई चाहिन्छ, जनतालाई न्याय दिने न्याय प्रणाली चाहिन्छ, जनताका विरुद्ध अन्याय गर्ने न्याय प्रणाली आवश्यक छैन। राज्य सत्ताबाट प्रभावित हुने न्याय प्रणाली देशमा आवश्यक होइन। भ्रष्टाचारीहरूबाट प्रभावित हुने न्याय प्रणाली आवश्यक होइन। सडकबाट पनि प्रभावित हुनु हुँदैन न्याय प्रणाली, सरकारबाट पनि प्रभावित हुनु हुँदैन न्याय प्रणाली, कतैबाट पनि प्रभावित नभएर निष्पक्ष न्याय पद्धति न्याय प्रणालीको आवश्यकता हो। त्यो आवश्यकतालाई सम्बोधन गर्न सक्ने अवस्थामा अहिले न्याय प्रणाली छ कि छैन, यो राज्य सञ्चालक राजनीतिक दलहरूका नेताहरूका अगाडि निकै गम्भीर प्रश्न हो। कतै हामी राजतन्त्रकालीन न्याय प्रणालीको विरोध गर्दै गर्दै आएर अहिले लोकतन्त्र र गणतन्त्रका कुरा गर्दा गर्दै हामीले राजतन्त्रकालको न्याय प्रणालीभन्दा पनि भद्दा, कामै नलाग्ने न्याय प्रणालीलाई अवलम्बन गरिरहेका त छैनौँ। त्यस्तो न्याय प्रणालीलाई हामीले विकास गर्न खोजिरहेका त छैनौँ। गम्भीर समीक्षाको विषय हो। सबै राजनीतिक दलहरू गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।